अब आज हामीले बनाउन लागेको डिस चाहिँ पोर्क साग। युजली चाहिँ त्यो रायोको सागसँग बनाउँछ, स्पेसली धरानतिर पूर्वतिर बढी पपुलर डिस हो यो। अब त्यसको लागि मुख्य चाहिने कुरो चाहिँ पोर्कको बेली भइहाल्यो, हल्का बोसो भएको। त्यसपछिबाट यो मैले काटिसकेँ। अब यो बोक्चोय, रायो नभएको भएर बोक्चोय युज गऱ्यौँ। प्याज एउटा, यो लगभग 1 किलो जति मासुको लागि एउटा गोलभेडा र लसुन चाहिँ यो जति छ यसको आधी युज गर्दा पनि हुन्छ। लसुन मनपर्छ भने पुरै युज गरे पनि पाइयो। पहिला अब बोक्चोय काटौँ। बोक्चोयको लागि चाहिँ यो फेद हल्का काटिदियो, यसरी फेद काटेर अनि त्यसपछिबाट यसरी सबै छुट्याउने। यो यसरी फेदमा काट्नु कारण चाहिँ के हो भने बोक्चोयको पनि फेदमा चाहिँ यहाँनिर यो भागमा बालुवाहरू टन्न अड्केको हुन्छ, त्यही भएर यसलाई यसरी काट्नु जरुरी छ। यो भयो बोक्चोय। अब यसलाई पखालिदिउँ। अब राखौँ तर्किन दिनलाई। अब पालो प्याजको, प्याज पालो प्याजको। अब प्याजलाई यसरी पिल गरेर यो निस्क्यो प्याजको पिल। प्याजलाई चाहिँ यो काट्दाखेरि चाहिँ प्याजलाई चाहिँ डाइस गर्नुपर्छ, लगभग 1 सेन्टिमिटर यसरी। यो भयो प्याजको पनि डाइस। अब टमाटरको पालो। यसलाई चाहिँ टमाटर काट्दा यसरी काटे पनि हुन्छ अथवा यो साइडबाट काटे पनि हुन्छ। यदि चक्कुको धार कम छ भने चाहिँ टमाटर चाहिँ यो साइडबाट काटेको राम्रो, यदि धार राम्रो छ भने यो साइडबाट यसरी यसरी काटेको राम्रो। र यो भयो टमाटर, एउटा स्किनपट्टिबाट, एउटा चाहिँ अर्को साइडबाट। यो भयो टमाटर पनि। अब यो अलिकति फोहोर फालिदिउँ। अनि यसमै अब गार्लिक अथवा लसुनको लागि चाहिँ यो जुन यसको यो माथिको टाउको छ यसलाई ठ्याक्क भेट्ने गरेर यसरी काट्यो र यो फ्याँक्यो। अब चाहिँ नि लसुन सजिलो पिल हुन्छ। मैले पहिला पहिलाको रेसिपीमा गरेँ जस्तो यति गरिदियो यसरी। यति गऱ्यो भने यसलाई यसको स्वाद चाहिँ हामीले सिलौटामा मिचे जस्तै आउँछ। किनभने लसुनले आफ्नो जुसहरू चाहिँ सबै रिलिज गर्छ यसो गऱ्यो भने, र धेरैचोटि उस गर्नु पनि पर्दैन, यो आखिर मेल्ट भइहाल्छ। यो भयो हाम्रो प्रेप रेडी, फ्रेन्चमा चाहिँ मिजन प्लास रेडी भयो भन्छन्। र यो सिम्पल डिस छ। अब यसको लागि चाहिने मसला भनेको मेथीको गेडा, त्यसपछि एउटा हल्का धनियाँको धुलो, बेसार र रङ खुर्सानी, त्योभन्दा बढी अरू केही पनि हाल्नु पर्दैन। अब हामी पकाउनु लागि यो भाँडा, यो मेरो फेभरेट भाँडा, यो युज गरौँ। यो बाक्लो भएको कारणले गर्दाखेरि र नन स्टिकी जस्तो ढलोटले बनाएको कारणले गर्दाखेरि यसमा चाहिँ मासु पकाउँदाखेरि बढी सिजल हुन्छ र पाक्दा स्वाद पनि आउँछ। अनि अब यो हाम्रो आज युज गर्ने इन्ग्रिडियन्ट यो खोर्सानी, अघि भने जस्तै धनियाँको धुलो, त्यसपछि मेथी, फेनुग्रिक, बेसार, टर्मरिक अनि नुन। नुन चाहिँ तपाईँहरू अब स्पेसली ओभरसिज हुनुहुन्छ भने चाहिँ सबभन्दा बेस्ट नुन पाउने युज गर्नु भनेको कुकिङ सी सल्ट। यसले चाहिँ खानाको फ्लेभर अझै बढी बढाउँछ र यसले गर्दाखेरि बास्ना चाहिँ अलिक भिन्नै आउँछ खानाको र मिठो पनि हुन्छ। नर्मल कुकिङ सल्ट चाहिँ टेबल सल्टहरूभन्दा अझै बढी नुनिलो हुने हुनाले त्यसमा चाहिँ स्वादको ब्यालेन्स गराउन अलिकति गाह्रो पर्छ। तर सी सल्ट चाहिँ त्यसको त्यो प्रोसेसमा चाहिँ एकदम राम्रो हो युज गर्नु। अब तेल भाँडा तात्यो। अब आज मैले तेल चाहिँ अलिक कम युज गरेको छु। कम युज गर्नु कारण के हो भने यो पोर्क बेली भयो, बङ्गुरको भुँडीको भाग, यसमा चाहिँ दुई लेयर बोसो हुन्छ र त्यसबाट बोसो बढी प्रड्युस हुने हुनाले युज गर्नु जरुरी छैन धेरै। एकछिन भाँडा तात्न दिउँ। अब यो भाँडाबाट चाहिँ हल्का धुवा आउन थाल्यो भन्नु खोजेको चाहिँ तेल तात्यो। अब पहिला सुरु मेथी हालौँ। मेथी चाहिँ नि लगभग 1 टिस्पुन बोकेर हाल्दाखेरि यो मेथी जुन मेथीको चाहिँ यो कालो नडढेसम्म, कालो नभएसम्म चाहिँ यो पाकेको हुन्न र यो डढेन भने चाहिँ खानेकुरा तितो हुन्छ। त्यही भएर यसलाई चाहिँ कालै हुने गरी नडढाइकन अरू चिजहरू चाहिँ हाल्नु हुँदैन। खोर्सानी पनि भयो। अब पालो पोर्क बेलीको। याद गर्नुपर्ने कुरा, मासुहरू यस्तो हाल्दाखेरि आफूतिर फर्काउनु भन्दा पनि सकेसम्म अर्को साइडमा फर्काएर यसरी हालेको राम्रो। त्यसो गऱ्यो भने चाहिँ पोलिङ चान्सेस कम हुन्छ। प्यान हल्का अन गरिदिउँ, अलिकति जाओस्। अब यसलाई गरेपछि अब नुन चाहिँ पोर्कको लागि सधैँ अलिकति हालिहाल्नुपर्छ, किनभने नुनले चाहिँ पोर्कको छालालाई क्रिस्पी बनाउँछ र तरकारी बनाउँदा पनि त्यही हो, हल्का नुन हाल्यो भने पोर्कमा चाहिँ यसले चाहिँ अलिकति स्वाद पनि बढाउँछ। अब नुन हालौँ। नुन हालेपछि पोर्कमा टेपवर्म हुन्छ भन्छ नि, त्यही भएर पोर्कलाई चाहिँ मजाले पाक्नको लागि एकछिन छोपेर अनि मात्रै पकाउनुपर्छ। अब हाम्रो पोर्कलाई चेक गरौँ। हेर्नु यसको कलर चाहिँ चेन्ज भएर गोल्डन ब्राउन भयो भनेपछि यो लगभग पाक्यो अब भित्रसम्म। अब पालो लसुन, लसुन हाल्यौँ। यसरी एकचोटि लसुनको लागि पोर्क पकाउनु बेलामा चाहिँ ध्यान दिनुपर्ने कुरा, आफूतिर सकेसम्म यो फ्याट नआओस्, त्यही भएर अघि मैले छोपेर पकाएको हो। अब लसुन हल्का रातो हुँदा बित्तिकै हामीले यसमा चाहिँ प्याज हाल्ने, अघि डाइस गरेको प्याज। यसरी प्याज पनि यसमा चाहिँ 100% गल्ने गरी पकाउनु पर्दैन, यसमा चाहिँ हल्का यसो कलर मात्रै गए पुग्छ, जसले गर्दा अहिले पछि खाँदाखेरि प्याजको स्वाद पनि आओस्, यो अलिक क्रन्ची क्रन्ची नै बसोस्। अब यसलाई अर्को 1 देखि 2 मिनट छोडिदिउँ, त्यतिखेर चाहिँ कलर चेन्ज हुन्छ यसको।
अब यो प्याजको पनि कलर चेन्ज भएको छ। अब प्याजको कलर चेन्ज भएपछि फेरि आधी चम्चा जस्तो, आधी टेबल स्पुन जस्तो नुन हालिदिनु माथिबाट। त्यसपछि 1 टिस्पुन धनियाँको धुलो अनि कलरको लागि बेसार लगभग 2 टिस्पुन। नेपालतिर हुने हो भने यो बेसार अलिक कडा हुने भएर चाहिँ बेसारको अमाउन्ट चाहिँ हामीले घटाउनुपर्छ। 1 टिस्पुन भए सायद पुग्छ होला। अब यसलाई एकचोटि फेरि चलाइदिउँ। अब यहाँ चाहिँ नि तपाईँले अब पिरो कसरी खानुहुन्छ भने खोर्सानी थप्ने अथवा हरियो खोर्सानी थप्ने त्यतिखेर हो। त्यसपछि अब हालौँ गोलभेडा। मैले आगो सबभन्दा सानो बनाएको छु, त्यो चाहिँ सबभन्दा मिनिमम हो। अब यो आगोलाई एकछिन गोलभेडा चाहिँ त्यसमा मिक्स हुनलाई त्यो आगो युज गरौँ। र रायोको साग युज हुन्छ हाम्रो चाहिँ नि बोक्चोइभन्दा, तर अहिले चाहिँ नि जाडोको सिजनमा स्पेसली एडिलेडमा, साउथ अस्ट्रेलियामा रायोको साग चाहिँ राम्रो पाइन्न त्यति साह्रो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ बोक्चो लिएर आएँ। अब यसलाई पनि हल्का आगो बढाइदिउँ। आगो बढाएर चाहिँ सागलाई खनाइदिउँ। साग खनाइदिउँ। सागको केसमा चाहिँ आत्तिनु जरुरी छैन, किनभने यसमा मोइस्चर कसरी हुन्छ, त्यही भएर आगो बढाएर एकछिन आगो बढ्न साथ यो चाहिँ गलेर सानो भइहाल्छ। त्यही भएर यसलाई एकछिन गल्न। अब हेर्नु अघि हालेको भन्दा आधीले घटिसक्यो साग होइन। अब एकचोटि एउटा टी टावल लिएर समातेर एकचोटि मजाले माथिको तल पारिदिउँ, यसरी चलाएर। र मैले यो सागलाई नकाट्नुको कारण चाहिँ अहिले खानासँग भातसँग खाँदाखेरि जुन यसको त्यान्द्रो तान्न मजा आउँछ नि, त्यो मजा चाहिँ केही खाँदा पनि आउँदैन। र यो पाक्यो हाम्रो पोर्क साग। र thank you for watching my video today. Please don't forget to like and subscribe, and we will keep on producing more videos. Thank you.